नमस्कार साथीहरू, स्वागत छ। सदा जस्तै आज पनि म जीके सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर पुनः उपस्थित भइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। यसरी प्रश्न नम्बर 1, नेवारी भाषाको पहिलो कवि कसलाई मानिन्छ? Option A Mahendra Malla, option B Ratna Malla, option C Chandra Tuladhar, option D Mohan Shrestha. यसको सही उत्तर रहेको छ अप्सन ए महेन्द्र मल्ल। प्रश्न नम्बर 2, साझा पुरस्कारको स्थापना कहिले भएको थियो? Option A Bikram Samvat 2025, option B Bikram Samvat 2026, option C Bikram Samvat 2028, option D Bikram Samvat 2030। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2026। प्रश्न नम्बर 3, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो? Option A Bikram Samvat 2064 Chaitra 10, option B Bikram Samvat 2064 Chaitra 15, option C Bikram Samvat 2064 Chaitra 22, option D Bikram Samvat 2064 Chaitra 28। यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2064 चैत्र 28। प्रश्न नम्बर 4, लिच्छवी कालमा मन्त्री सरह पदलाई के भनिन्थ्यो? Option A अमात्य, option B Phurji, option C Chautara, option D सिपाही। यसको सही उत्तर रहेको छ अप्सन ए अमात्य। प्रश्न नम्बर 5, सिंहदरबारमा आगो लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A BP Koirala, option B Manmohan Adhikari, option C Tulsi Giri, option D Kirtinidhi Bista. यसको सही उत्तर रहेको छ अप्सन डी कीर्तिनिधि विष्ट। प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले गरिएको थियो? Option A Bikram Samvat 2008 Magh 21, option B Bikram Samvat 2008 Magh 25, option C Bikram Samvat 2008 Magh 28, option D Bikram Samvat 2008 Magh 30। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2008 माघ 21। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? Option A Pratap Malla, option B Mahendra Malla, option C Jayasthiti Malla, option D Jayaprakash Malla. यसको सही उत्तर रहेको छ अप्सन बी महेन्द्र मल्ल। प्रश्न नम्बर 8, नेपालको इतिहासमा पहिलो जनमत सङ्ग्रह कहिले भएको थियो? Option A Bikram Samvat 2037 Vaishakh 11, option B Bikram Samvat 2037 Vaishakh 16, option C Bikram Samvat 2037 Vaishakh 20, option D Bikram Samvat 2037 Vaishakh 25। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2037 वैशाख 20। प्रश्न नम्बर 9, राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले अघि सारेका थिए? Option A Bikram Samvat 2031 Phagun 10, option B Bikram Samvat 2031 Phagun 13, option C Bikram Samvat 2031 Phagun 15, option D Bikram Samvat 2031 Phagun 21। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2031 फागुन 13। प्रश्न नम्बर 10, सरकारी कार्यालयको समय बिहान 10 देखि 4 बजेसम्म कसले तोकेका थिए? Option A Padma Shamsher, option B Juddha Shamsher, option C Bhim Shamsher, option D Chandra Shamsher. यसको सही उत्तर रहेको छ अप्सन सी भीम शमशेर। प्रश्न नम्बर 11, प्राचीन कालमा बाइसे राज्य कुन क्षेत्रमा पर्दथ्यो? अप्सन ए कर्णाली क्षेत्र, अप्सन बी गण्डक क्षेत्र, अप्सन सी मध्य क्षेत्र, अप्सन डी महाकाली क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन ए कर्णाली क्षेत्र। प्रश्न नम्बर 12, फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? Option A Juddha Shamsher, option B Mohan Shamsher, option C Bhim Shamsher, option D Chandra Shamsher. यसको सही उत्तर रहेको छ अप्सन डी चन्द्र शमशेर। प्रश्न नम्बर 13, अक्षराग नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? Option A Dev Shamsher, option B Bhim Shamsher, option C Juddha Shamsher, option D Ratna Shamsher. यसको सही उत्तर रहेको छ अप्सन ए देव शमशेर। प्रश्न नम्बर 14, गुण कामदेवलाई अर्को कुन नामले चिनिन्थ्यो? Option A Dayalu Kamdev, option B Dharmalu Kamdev, option C Bhagwan Kamdev, option D Lakshmi Kamdev. यसको सही उत्तर रहेको छ अप्सन डी लक्ष्मी कामदेव। प्रश्न नम्बर 15, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? Option A Hanumandev, option B Raghavdev, option C Jaydev, option D Nildev. यसको सही उत्तर रहेको छ अप्सन बी राघवदेव। प्रश्न नम्बर 16, सिद्धि नरसिंह मल्लले कति वर्ष शासन गरेका थिए? अप्सन ए 48 वर्ष, अप्सन बी 50 वर्ष, अप्सन सी 52 वर्ष, अप्सन डी 55 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 52 वर्ष। प्रश्न नम्बर 17, सुनको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? Option A Jayaprakash Malla, option B Ratna Malla, option C Jayasthiti Malla, option D Pratap Malla. यसको सही उत्तर रहेको छ अप्सन ए जयप्रकाश मल्ल। प्रश्न नम्बर 18, पाटनको 21 गजुर भएको मन्दिर कसले निर्माण गरेका हुन्? Option A Prachandadev, option B Siddhi Narasimha Malla, option C Pratap Malla, option D Jangbahadur Rana. यसको सही उत्तर रहेको छ अप्सन बी सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 19, सामवंशीहरूले कुन ठाउँलाई केन्द्र बनाएर शासन गरेका थिए? Option A Godavari, option B Kirtipur, option C Nuwakot, option D Gorkha. यसको सही उत्तर रहेको छ अप्सन बी गोदावरी। प्रश्न नम्बर 20, रानीपोखरीको निर्माण कसले गरेका हुन्? Option A Abhay Malla, option B Mahendra Malla, option C Pratap Malla, option D Prakash Malla. यसको सही उत्तर रहेको छ अप्सन ए प्रताप मल्ल। प्रश्न नम्बर 21, हालसम्म पनि जीवित मानिने राजा को हुन्? Option A Bahadur Shah, option B Lakshmi Narasimha Malla, option C Ranbahadur Shah, option D Yog Narendra Malla. यसको सही उत्तर रहेको छ अप्सन डी योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 22, नेपालमा म्याग्नेट प्रथाको सुरुवातकर्ता को थिए? Option A Jangbahadur Rana, option B Juddha Shamsher, option C Chandra Shamsher, option D Bhim Shamsher. यसको सही उत्तर रहेको छ अप्सन ए जङ्गबहादुर राणा। प्रश्न नम्बर 23, पहिलो पटक साफ च्याम्पियनसिप नेपालले कहिले आयोजना गरेको थियो? अप्सन ए सन् 1996, अप्सन बी सन् 1997, अप्सन सी सन् 1998, अप्सन डी सन् 1999। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1997। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।